नमस्कार दर्शकवृन्द, म पण्डित युवराज भण्डारी उपस्थित भइसकेको छु मिरिक च्यानल टेलिभिजनमा। सम्पूर्ण दर्शकहरूलाई न्यानो अभिवादन जनाउँदै सुरु गर्न लागिरहेको छु आजको कार्यक्रम, आजको राशिफल तथा आजको दिनको विषयमा जानकारी। सुरु गरौँ आजको दिनको जानकारीबाट। अहिले चलिरहेको यो विक्रम सम्वत 2079 साल चलिरहेको छ भने आज जेठ महिनाको 26 गते रहेको छ। आज गुरुबार बिहिबार रहेको छ। त्यसरी नै अङ्ग्रेजी महिनाको 9 तारिक जुन 2022 रहेको छ। नल नामको संवत्सर अहिले चलिरहेको छ भने सूर्य उत्तरायण रहनुभएको छ। ग्रीष्म ऋतु चलिरहेको छ। ज्येष्ठ शुक्ल पक्षको आज नवमी तिथि आजको बिहान 8:30 रहनेछ। त्यस पछाडि दशमी तिथि सुरु हुनेछ। हस्ता नक्षत्र चलिरहेको छ भने व्यतिपात योग अहिले आज चल्नेछ भने कौलवकरण आज रहेको छ। सूर्य वृष राशिमा गोचर गरिराख्नु भएको छ। चन्द्रमा कन्या राशिमा रहनु भएको छ भने गुरु बृहस्पति मीन राशिमा रहनु भएको छ। यी त थिए आजको दिनको जानकारी। अब सुरु गरौँ आजको राशिफल। आजको राशिफलमा पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको आज आर्थिक स्थिति मजबुत भएर जानेछ, बलियो भएर जानेछ। तपाईँले कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने सोच विचार गरेर मात्रै लगानी गर्नुहोस्। आजको दिनमा जुन लगानी गर्नुभएको छ त्यो लगानीले तपाईँलाई मुनाफा दिए तापनि त्यो लगानी धेरै समयसम्मको निम्ति दिगो रहन सक्ने अवस्था पनि रहेको छैन। आज मेष राशि हुने व्यक्तिहरूलाई मानसिक चिन्ताहरू पर्न सक्ने सम्भावना रहे तापनि पारिवारिक जुन समस्याहरू हुन्छ त्यसको समाधान भएको कारणले गर्दा मनमा आनन्दित भने अवश्य नै रहनुहुनेछ मेष राशि हुने व्यक्तिहरूले। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको आज दिन साधारण रूपले बित्ने रहेको छ। आज सुख प्राप्त गर्नु भए तापनि अलिकति शरीरमा भने केही पीडाहरू हुन सक्ने सम्भावना वृष राशिहरूलाई रहन सक्ने सम्भावना रहेको छ। द्रव्यादि प्राप्त, आज धनको आगमन हुन सक्ने सम्भावना रहेको भए तापनि आज तपाईँको आर्थिक स्थिति मजबुत रहनेछ। साथै शरीरमा पनि चुस्ती स्फूर्ति रहने सम्भावना छ। नयाँ कार्यको थालनीहरू गर्न सक्नुहुनेछ आज वृष राशि हुने व्यक्तिहरूले। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूलाई थोरै शारीरिक समस्याहरूले घेर्न सक्ने सम्भावना रहन्छ आजको दिनमा। खानपिनमा ध्यान पुर्याउनुहोला। आज धेरै खानेकुरा खानाले तपाईँलाई अपच आदि यस्ता अजीर्णहरू हुन सक्ने सम्भावना रहेको छ। शरीरमा थकान महसुस गर्नुहुनेछ। परिवारमा पनि तपाईँलाई कसैले साथ दिने भने आजको दिनमा रहेको छैन। आज तपाईँका जति पनि मित्रहरू हुनेछन् तिनीहरू पनि तपाईँबाट टाढा टाढा रहन सक्ने सम्भावना रहन्छ। विपदको बेलामा साथ नदिने आजको दिनमा त्यस्तो समय तपाईँको रहेको छ मिथुन राशि हुने व्यक्तिहरू। चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूलाई आज मान प्रतिष्ठा सम्मान प्राप्त गर्नुहुनेछ। समाजमा तपाईँको कारणले धेरै राम्रो, समाजमा तपाईँको कारणले केही परिवर्तनहरू आउन सक्ने अथवा तपाईँको कारणले केही नयाँ कुराहरू, नयाँ नौलो कुराहरू हुन सक्ने सम्भावना आज रहेको छ। तर सरकारी पक्षमा भने तपाईँको धेरै व्यवधानहरू, अडचनहरू आइपर्न सक्ने सम्भावना रहेको छ। कुनै प्रकारको कानुनी लडाइँहरू लड्दै हुनुहुन्छ भने, कानुनी कुनै कार्यमा फस्नु भएको छ भने आज त्योबाट तपाईँलाई असफलता प्राप्त हुन सक्ने सम्भावना रहेको छ कर्कट राशि हुने व्यक्तिहरूलाई।
पाँचौं राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको आज दिन धेरै राम्रो रहेको छ। आज तपाईले सुखद यात्राहरू गर्न सक्नुहुनेछ अथवा त्यस्तो योजनाहरू बनाउनुहुनेछ। सुखद यात्राको योजनाहरू, धार्मिक क्षेत्रको यात्राहरू पनि गर्न आजको दिनमा मन जानेछ कन्या राशि सिंह राशि हुने व्यक्तिहरूलाई। अर्को छैटौं राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूलाई आज दिन धेरै राम्रोसँगले बित्ने खालको रहेको छ। आज चौतर्फी विकास, चौतर्फी उन्नति, चौतर्फी लाभ हुने योग रहेको छ। तपाईले जहाँ आफ्नो भाग्यलाई अजमाउनुहुन्छ त्यो अवश्य नै सफल भएर जानेछ। भाग्यको आज राम्रो उन्नति हुने दिन रहेको छ। विद्यार्थीहरूको निम्ति पनि आजको दिन साह्रै रमाइलो खालको रहेको छ। तपाईले गर्नुभएको जुन मेहनत छ त्यो मेहनतको परिणाम आज तपाईले एकदमै राम्रो तरिकाले पाउनुहुनेछ। मनमा आनन्दित हर्ष रहनुहुनेछ। परिवारमा पनि आजको दिन आनन्दमय हर्षमय रहने रहेको छ कन्या राशि हुने व्यक्तिहरूले। सातौं राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूलाई आज रोगको डर हुन सक्ने, कुनै प्रकारको रोगहरूले सताउन सक्ने अनि धन खर्च पनि रहेको छ। आजको दिनमा धनको खर्चको योग रहेको छ। स्वास्थ्य सम्बन्धी लापरवाही आजको दिनमा गर्नुभयो भने भोलिको दिनमा ठुलो खालको क्षति हुन सक्ने सम्भावना रहन्छ। आफ्नो शरीरको ख्याल गर्नुहोला तुला राशि हुने व्यक्तिहरू। आठौं राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको आज दिन राम्रो रहेको छ। आज तपाईले अनेक प्रकारको योजनाहरू बनाउनुहुनेछ। भविष्य निर्माणको निम्ति नयाँ नयाँ योजनाहरू तपाईको मनमा आउनेछन्, दिमागमा उब्जनेछन् र त्यो नयाँ नयाँ योजनाहरूलाई आज तपाईले क्रियान्वयन गर्नुभयो भने अवश्य नै पनि सफल हुनु भएर जानुहुनेछ। त्यो नयाँ योजना बनाउनु भयो तर त्यसमा कार्यान्वयन गर्नु भएन भने त्यो तपाईको त्यसै मनमा उब्जिनेछ र मनमा नै सकिनेछ। त्यो भविष्यमा तपाईले केही गर्न सक्नुहुने सम्भावना रहेको छैन। तर आज तपाईले जुन योजना बनाउनुहुन्छ, जुन नयाँ कार्यहरू तपाईले निर्माण गर्नुहुन्छ, त्यो कार्य आज तपाईको मनमा सोच आयो भने आजैदेखि त्यो कार्यमा लागि पर्नुहोस्, अवश्य नै सफलता प्राप्त गर्नुहुनेछ वृश्चिक राशि हुने व्यक्तिहरूले। नवम राशि रहेको छ धन राशि। धन राशि हुने व्यक्तिहरूको आज मनोरञ्जनात्मक कार्यहरूमा दिन बित्ने रहेको छ। आज तपाईको खर्चको कुनै सीमा रहँदैन। आज तपाई खुसी रहनुभएको छ। कुनै प्रकारको रमाइलो गर्नुहुनेछ। आज अतिथि सत्कार गर्ने योग रहेको छ। आज तपाईको घरमा पाहुना हुन सक्छन्। पाहुनाको अतिथिहरूको सत्कारमा तपाईको दिन बित्ने रहेको छ। धन खर्च भने अवश्य नै हुनेछ, तर धन खर्च भए तापनि तपाईको मनमा आनन्द रहनेछ, रोमाञ्चित भएर रहनु हुनेछ। आज तपाईको परिवारमा पनि खुसीको माहौल बनिएको छ। अतिथिको संसर्गमा बस्नाले अझै दिन रमाइलो भएर जाने सम्भावना रहेको छ। दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको आजको दिन रमाइलो खालको रहेको छ। सुख प्राप्ति हुने योग रहेको छ। मनमा आनन्दित रहनुहुनेछ। धन प्राप्ति हुने योग रहेको छ। आज पारिवारिक कतै घुम्न जाने योजनाहरू बनाउनुहुनेछ। आज तपाईले आफ्नो परिवारको निम्ति केही त्यस्ता काम गर्नुहोस् जसमा ती परिवारका व्यक्तिहरू खुसी हुन्छन्। आफ्नो पत्नीलाई कुनै प्रकारको उपहारहरू प्रदान गर्नुहोस्। अवश्य नै पनि आजको दिनमा मकर राशि हुने व्यक्तिहरूको रमाइलो भएर रहनेछ। एघारौं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको आज मान प्रतिष्ठामा केही मान प्रतिष्ठा केही घट्ने अथवा तपाईले गरेको कामहरूमा अपजस आउने अथवा तपाईको कार्यमा कसैले प्रशंसा नगर्ने दिन रहेको छ। तपाईले जति नै मेहनत गर्नुहुन्छ, तपाईले जति नै आफ्नो राम्रो काम गर्दैछु भन्ने सोच बनाउनु भएको छ, तर पनि तपाईले गर्नुभएको कामको कुनै प्रकारले राम्रोसँगले मूल्याङ्कन हुने आज देखिँदैन। तपाईमा नैराश्यता आउन सक्छन्, तपाईलाई हरेस लाग्न सक्छ अथवा तपाईको कार्य गर्ने जुन मन हुन्छ मनोबलमा ह्रास आउन सक्छ, मनोबल क्षीण भएर जान सक्छ। कुनै प्रकारको रोगहरूले पनि सताउन सक्ने सम्भावना आज कुम्भ राशि हुने व्यक्तिलाई रहेको छ। बाह्रौं राशि, अन्तिम राशि बाह्रौं राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूलाई पनि आजको दिनमा राम्रो रहेको छ दिन। तपाईले जुन कार्य गर्नुहुनेछ त्यो कार्यलाई अवश्य नै पुरा गर्नुहुनेछ, तर पनि तपाईले गरेको काम जुन छन् ती कामहरूको कुनै पनि प्रकारले आजको दिनमा मूल्याङ्कन हुने भने अवश्य नै छैन। मीन राशि हुने व्यक्तिहरूले आजको दिनमा धेरै मनोरञ्जनात्मक कार्यहरू अथवा सेवामूलक कार्यहरू गर्नुहुनेछ। तपाईले गरेका कामहरू जुन सेवामूलक कार्यहरू छन् ती कामहरू सेवा गर्दै हुनुहुन्छ, ती सेवा गरेका कार्यहरू बाहिर देख्ने खालको हुने छैनन्। एकदमै त्यो तपाईले एकान्तमा अथवा तपाईले त्यो कार्यहरू एकदमै नगरे झैँ भान हुनेछ। तपाईले जुन तर कार्य गर्नुहुनेछ त्यो कार्यलाई भने पछि गएर त्यसको मूल्याङ्कन अवश्य नै हुनेछ। आजको दिनमा तपाईले जुन कार्य गर्नुहुनेछ त्यो कार्य समाजको हितको निम्ति अवश्य हुनेछ। मीन राशि हुने व्यक्तिहरू। हवस् त दर्शकवृन्द, यी त थिए आजको राशिफल। आजको राशिफल सँगै आजको दिनको विषयमा पनि म थोरै जानकारी गराउन लागिरहेको छु। आज सूर्य उदय बिहान 4:42 भयो भने सूर्यास्त 6:30 बेलुकी हुनेछ। त्यसरी नै आजको राहुकाल रहेको छ 1:19 देखि 3:08सम्म। यो राहुकालको समयमा कुनै पनि त्यस्ता कार्यहरू, शुभ कार्यहरू नगरेकै राम्रो हुनेछ। यो राहुकाललाई निषिद्ध काल भनिएको छ। जति पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ भने यो कालमा गर्नुभयो भने अवश्य पनि व्यवधानहरू, बाधाहरू उत्पन्न हुन सक्ने सम्भावना रहन्छ। आजको शुभ साइत अभिजित मुहूर्त रहेको छ 11:08 देखि 12:03सम्मको समयमा। यो समयमा गरिएका कार्यहरू अवश्य पनि सफल भएर जानेछन्, राम्रो भएर जानेछ। आज यो उत्तर दिशाको योगिनी रहनुभएको छ। उत्तर दिशाको यात्रा गर्दै हुनुहुन्छ भने तपाईले ख्याल गर्नुहोस्, सोझै उत्तर दिशापट्टि तपाई नजानुहोस्। उत्तर दिशाको यात्रा गर्दाखेरि आज उत्तर दिशाको विपरीत दिशामा पहिले एक दुई पाइला हिँड्नुहोस्, त्यसपछि मात्रै उत्तर दिशाको यात्रा गरेको राम्रो हुनेछ। आज चन्द्रमा रहनुभएको छ, कालो चन्द्रमा। कालो चन्द्रमालाई अशुभ मानिन्छ र त्यस्ता कतिपय कार्यहरूलाई आज कालो चन्द्रमा रहेकोले त्यस्ता कार्यहरूलाई नगरेकै राम्रो हुनेछ। हवस् त दर्शकवृन्द, यी थिए आजको दिनको विषयको जानकारी। यी जानकारीहरू सँगसँगै हजुरहरूबाट आजको निम्ति म बिदा लिन चाहन्छु। भोलि फेरि यसै समयमा यसै च्यानलमा उपस्थित रहेर तपाईहरूको राशिफलको जानकारी अवश्य नै गराउनेछु भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला मिरिक च्यानल टेलिभिजन। हवस् त, धन्यवाद, नमस्कार।